रु 1000 रुपियाँ लगानी गरेर 7000 रुपियाँसम्म कमाउन सक्ने एफपिओ आजदेखि बिक्री खुल्ला भएको छ। अर्थात् आजदेखि विजय लघुवित्त वित्तीय संस्थाले सर्वसाधारणमा एफपिओ बिक्री खुल्ला गरेको छ। नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। विजय लघुवित्त वित्तीय संस्थाले सर्वसाधारणमा आजदेखि एफपिओ बिक्री खुल्ला गरेको छ। अर्थात् आजदेखि 100 रुपियाँ अङ्कित मूल्यका दरले 4,66,817 किता पौष 24 गतेसम्म बिक्री खुल्ला गरेको छ। अब तपाईले विजय लघुवित्त वित्तीय संस्थाको एफपिओमा आजदेखि पौष 24 गतेसम्म अन्तिम आवेदन दिन सक्नुहुनेछ। तपाईले विजय लघुवित्त वित्तीय संस्थाको एफपिओमा आवेदन दिनको लागि भने तपाईले मेरो सेयर एकाउन्ट एप्लिकेसन ओपन गरिसकेपछि माई आस्वामा क्लिक गर्नुभयो भने त्यहाँनिर चाहिँ विजय लघुवित्त वित्तीय संस्थाको एफपिओ एप्लाई भनेर देखाउनेछ। त्यसपछि चाहिँ तपाईले विजय लघुवित्त वित्तीय संस्थाको एफपिओमा आवेदन दिन सक्नुहुनेछ। विजय लघुवित्त वित्तीय संस्थाको एफपिओमा तपाईले न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 1000 कितासम्मका लागि आवेदन दिन सक्नुहुनेछ। विजय लघुवित्त वित्तीय संस्थाको एफपिओमा तपाईले 10 किताका लागि मात्र आवेदन दिनुभयो भने राम्रो हुनेछ, किनभने विजय लघुवित्त वित्तीय संस्थाको एफपिओमा सर्वसाधारणको तर्फबाट कम्तीमा पनि 22 देखि 24 लाख लगानीकर्ताले आवेदन दिने भएको हुँदा तपाईले विजय लघुवित्त वित्तीय संस्थाको एफपिओमा 10 किताका लागि मात्र आवेदन दिनुभयो भने राम्रो हुनेछ। विजय लघुवित्त वित्तीय संस्थाको एफपिओको दोस्रो बजारमा प्रति किता कारोबार 770 रुपियाँमा आज कारोबार भइरहेको थियो भने यसको आधारमा तपाईले विजय लघुवित्त वित्तीय संस्थाको एफपिओ 10 किता मात्र हात पार्नुभयो भने तपाईले चाहिँ कम्तीमा पनि 7000 रुपियाँभन्दा माथि कमाउन सक्नुहुनेछ। विजय लघुवित्त वित्तीय संस्थाको एफपिओमा तपाईले 10 किताका लागि आवेदन दिनको लागि भने तपाईको ब्याङ्क एकाउन्टमा 1000 रुपियाँ हुनुपर्नेछ, अर्थात् 1005 रुपियाँ हुनुपर्नेछ, किनभने तपाईले यस कम्पनीको एफपिओ 10 किता आवेदन दिनको लागि 100 रुपियाँ प्रति किता मूल्यका दरले 1000 रुपियाँ लगानी गर्नुपर्ने हुन्छ भने साथसाथै तपाईले 5 रुपियाँ सी आसबा चार्ज पनि तिर्नुपर्ने हुन्छ। यसको आधारमा तपाईको ब्याङ्क एकाउन्टमा 1005 रुपियाँ छ भने तपाईले चाहिँ विजय लघुवित्त वित्तीय संस्थाको एफपिओमा आजदेखि पौष 24 गतेसम्म अन्तिम आवेदन दिन सक्नुहुनेछ। हस्त साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो विजय लघुवित्त वित्तीय संस्थाको एफपिओमा आजदेखि आवेदन दिन सकिने बारे, अर्थात् यस विजय लघुवित्त वित्तीय संस्थाले चाहिँ सर्वसाधारणका लागि 4,66,817 किता एफपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको बारे। यस कम्पनीको एफपिओमा तपाईले कति किताका लागि आवेदन दिनुभयो भने राम्रो हुनेछ, तपाईले 10 किता आवेदन दिनको लागि तपाईको ब्याङ्क एकाउन्टमा कति रुपियाँ हुनुपर्नेछ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। हस्त साथीहरू, आजको लागि यति नै। तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी अपडेट लिन चाहनुहुन्छ भने
तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ।